धरानको सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की, तर अहिले पनि पानी भरिएको छैन। 5-6 दिन भयो नआएको, 5-6 दिन भयो, तर पनि अहिलेसम्म भरिएको छैन। यो पानी भर्ने काम अहिले पनि भइरहेको छ। पानी यसरी धमाधम भरिरहेको अवस्थामा छ, लगभग आधी चाहिँ भरिएको अवस्था छ। 4-5 दिनमा यत्रो पानी आउँदाखेरि आधी पनि भएर रहेछ, अझै आधी पनि भएको छैन। 5-6 दिन भइसक्यो यो नआएको। ल, यहाँ चाहिँ मुहान बनाइएको छ। यहाँको पानी चाहिँ सबै सोरसार लगाइएको छ र पनि अझै पनि भरिएको छैन। यत्रो पानी यो सबै सोरसार लगाइएको छ र यताबाट नि पानी चाहिँ उम्रिएको अवस्था छ। यहाँ चाहिँ मुहान बनाइएको छ र यहाँबाट चाहिँ पानी त्यो ट्याङ्कीमा लगिएको छ। सोरसार बनाएर यतातर्फ कतै पानी पनि बगेको अवस्था छैन। सबै पानी चाहिँ सोरसार त्यहाँनिर गइ नै रहेको छ। र यो चाहिँ पहिले नै खानेपानी बोर्डले चाहिँ यसरी पाइप तानेर अन्य पाइपहरू मार्फत पहिले नै लगिसकेको पानी हो। यो चाहिँ अहिले पनि गइरहेको छ पानी। चाहिँ धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की हो र यहाँ चाहिँ पानी लगाइसकिएको अवस्था छ। पानी अहिले भरिएको अवस्था छैन। यो 4-5 दिन भइसक्यो र पनि अझै भरिएको अवस्था भने छैन। पानी भर्ने काम अझै पनि भइरहेको छ। लगभग अब आधी चाहिँ भरिएछ, आधी चाहिँ भरिएको अवस्था छ। आधा चाहिँ बाँकी नै छ अझै। पानी भर्ने काम अहिले पनि भइरहेको छ। पानी यसरी धमाधम भरिरहेको अवस्थामा छ, लगभग आधी चाहिँ भरिएको अवस्था छ। 4-5 दिनमा यत्रो पानी आउँदाखेरि लगभग आधा भरिएको, अब यो 30 लाख लिटर क्षमताको हो यो। अहिले आधा चाहिँ भरिएको अवस्था छ। अहिले यसरी भर्ने काम भइरहेको अवस्था छ। यो धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की अहिले धमाधम भर्ने काम भइरहेको छ। निकै दिन भयो भर्न थालेको। यो निकै ठुलो छ यो रिजर्भ ट्याङ्की, 30 लाख लिटर क्षमताको। त्यता माथिबाट पनि लगिएको छ यो पाइप मार्फत र तल ट्याङ्कीमा लगिएको पानी यत्रो छ। यो सबै सोरसार पारेर लगिएको छ, तर पनि अहिले भरिएको अवस्था भने छैन। यो 5-6 दिन भयो लगाएको र पनि अझैसम्म ट्याङ्की भरिएको अवस्था छैन। र आजको धरानको मौसम चाहिँ यस्तो छ, पुरै हुस्सु लागेर यसतिर पानी त्यसरी मुहान बनाएर लगिए पनि यहाँ तलतिरबाट यसरी पानी गइरहेको छ। यत्रो पानी यहाँ गइ नै रहेको छ अहिले पनि। यो भित्रभित्रै सिपेज भएर पानी जाने गर्दछ यो सर्दु खोलामा चाहिँ। र यो पाइप मार्फत चाहिँ यसरी ट्याङ्कीमा लगिएको छ। र यो खानेपानीमा अहिले धरानमा निकै सुधारिएको अवस्था छ। यो खोला खाल्सीहरूको पानी सङ्कलन गरेर भए पनि लगेर खानेपानीमा केही न केही सुधार आएको महसुस गर्न सकिन्छ पहिलेको भन्दा। र यता चाहिँ ट्याङ्कीलाई क्षति नपुर्याओस् भनेर यसरी वालहरू लगाइएको छ। भर्न मात्रै नै कति टाइम लाग्यो।
पानी चाहिँ यता लगिनेछ यो पाइप मार्फत।